नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2081 साल कार्तिक महिनाको 9 गते शुक्रबार, शरद ऋतु कार्तिक कृष्ण पक्षको अष्टमी तिथि। अष्टमी तिथि 6:11 सम्म उपरान्त नवमी तिथि रहने। तिष्य नक्षत्र 12:27 सम्म उपरान्त अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा। इस्वी सम्वत 2024 अक्टोबर महिनाको 25 तारिख, शक सम्वत 1946 र नेपाल सम्वत 1144। कौलागा सूर्योदय बिहान 6:11 र सूर्यास्त साँझ 5:23। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। प्रसिद्ध ढोरबाराही मन्दिरलाई धार्मिक गन्तव्य स्थलको रूपमा विकास गर्न पहल थालिएको। मनोकांक्षा पूरा हुने जनविश्वासका साथ ढोरबाराही मन्दिरको दर्शनका लागि भक्तजन जाने गरेका। ढोरबाराही मन्दिरलाई भगवान विष्णुको तेस्रो अवतारको रूपमा लिने गरिएको। हिमतखण्ड पुराणमा समेत चर्चा गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बाहु मूर्ति पाइने। खलङ्गा र बिजुबारमा पहिलो पटक भैरव नाच प्रदर्शन। तान्त्रिक विधिबाट नाचिने नाचमा काल भैरव, श्वेत भैरव र सेतो भैरवको फरक फरक मुकुट लगाएर विभिन्न भगवानको प्रतीकको रूपमा सात तालमा यो नाच नाचिने। भैरव नाचबारे स्थानीयलाई जानकारी दिन अर्घाखाँचीबाट यो नाच ल्याइएको। र बराह क्षेत्र नगरको पहाडी क्षेत्रमा रहेको सूर्यकुण्ड पछिल्लो समय हाइकिङ, ट्रेकिङ लगायत पर्यटकीय गन्तव्य बन्दै धार्मिक रूपमा पनि देवी देवता सूर्यकुण्ड स्नान गर्न आउने मान्यता। आदि बराहको मन्दिर, भवानी थान जस्ता धार्मिक स्थलले सूर्यकुण्डको महत्त्वलाई थप उजागर गरेको। अब समाचार विस्तारमा। तनहुँको शुक्लागण्डकी नगरपालिका 9 अवस्थित प्रसिद्ध ढोरबाराही मन्दिरलाई धार्मिक गन्तव्य स्थलको रूपमा विकास गर्न पहल थालिएको छ। नगरपालिकाले नगरभित्रकै प्रमुख धार्मिक स्थल ढोरबाराही मन्दिरको विकासका लागि पहल थालेको हो। ढोरबाराही मन्दिरको धार्मिक, ऐतिहासिक र पर्यटकीय सम्भावनाको अध्ययन गरी समग्र विकास तथा व्यवस्थापन गर्ने उद्देश्य राखिएको नगर प्रमुख कृष्णराज पण्डितले जानकारी दिनुभएको छ। सोही उद्देश्य पूरा गर्न केही समय अगाडि मन्दिर परिसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा सहभागी हुनुभएका मन्त्री पाण्डेले ढोरबाराही मन्दिरको धार्मिक महत्त्व अपार रहेको भन्दै यसको विकासमा सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। नगरपालिकाले ढोरबाराही मन्दिरसम्म पुग्ने बाटो समेत स्तरोन्नति गरिसकेको छ। सडकको आवश्यकता अनुसार कालो पत्थर ढलान गरिएको छ। यसले भक्तजनलाई सहज रूपमा मन्दिरसम्म पुग्न सहयोग पुग्ने विश्वास गरिएको छ। मनोकांक्षा पूरा हुने जनविश्वासका साथ ढोरबाराही मन्दिरको दर्शनका लागि भक्तजनहरू आउने गर्दछन्। मन्दिरमा तनहुँसँगै छिमेकी जिल्ला कास्की, स्याङ्जा, लमजुङ, पाल्पा, गोर्खा, चितवन, नवलपरासी लगायत मुलुकका विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गरेका छन्। जङ्गलले चारैतिर घेरिएको पहाडको बीचमा मनोरम स्थानमा मन्दिर अवस्थित रहेको छ। मन्दिरसँगै पोखरी रहेको छ। उक्त पोखरीमा बेला बेलामा लहरी छुट्ने गर्दछ। रहस्यमयी लहरीलाई धार्मिक आस्थाको रूपमा हेर्ने गरिन्छ। ढोरबाराही मन्दिरलाई भगवान विष्णुको तेस्रो अवतारको रूपमा लिने गरिन्छ। प्रत्येक 15 मिनेटमा रहस्यमय ढङ्गले चल्ने पानीको लहरीले ढोरबाराही मन्दिर क्षेत्रको महिमा र महत्त्व उच्च बनाइएको बताइन्छ। हिमतखण्ड पुराणमा समेत चर्चा गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बाहु मूर्ति समेत पाइन्छ। यस मन्दिरमा विक्रम सम्वत 1904 देखि चढाइएका घण्टहरू रहेका छन्। ढोरबाराही प्रसन्न हुँदा लहरी छुट्ने किंवदन्ती रहेको छ। पोखरीको मूलबाट पानीको ठूलो फल आउने र एकैछिनमा फेरि स्वत घट्दै जान्छ। यस पोखरीमा लहरी छुट्नुलाई धार्मिक आस्थासँग तुलना गरिन्छ। उक्त पोखरीमा हिउँदयाममा केही समय लहरी छुट्दैन। हिउँदको समयमा ढोरबाराही माइत जाने भएकोले लहरी नछुट्ने कथन छ। पोखरीको लहरी छुट्ने द्वारमा रजबाम बस्ने गर्दछ। रजबाम विशेष गरी लहरी छुट्ने बेला पोखरी बाहिर निस्कने र उक्त समयमा रजबामको दर्शन गर्दा सौभाग्य प्राप्त हुने विश्वास रहँदै आएको छ। यस मन्दिरमा नयाँ वर्षको दिन वैशाख महिनाभर बडा दशैं, चैते दशैंको नवदुर्गा अवधिभर श्री पञ्चमी र हिउँदयाममा विशेष पूजा अर्चनाका लागि दर्शनार्थीको अत्यधिक भिड हुने गर्दछ। अर्घाखाँचीको चर्चित भैरव नाच प्युठानमा देखाइएको छ। जिल्ला सदरमुकाम खलङ्गा र बिजुवारमा पहिलो पटक भैरव नाच प्रदर्शन गरिएको हो। मल्लरानी गाउँपालिका 4 का वडाध्यक्ष कुमार श्रेष्ठका अनुसार नेवारी संस्कृतिसँग जोडिएको भैरव नाचबारे स्थानीयलाई जानकारी दिन अर्घाखाँचीबाट नाच ल्याइएको हो। जिल्लामा नेवारी संस्कृति थुप्रै भए पनि भैरव नाच नाच्ने प्रचलन नरहेको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। भैरव नाच संरक्षण समितिका अर्घाखाँचीका संयोजक राजकुमार श्रेष्ठले तान्त्रिक विधिबाट नाचिने नाचमा काल भैरव, श्वेत भैरव, सेतो भैरवको फरक फरक मुकुट लगाएर विभिन्न भगवानको प्रतीकको रूपमा 7 तालमा यो नाच नाचिने जानकारी दिनुभएको छ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। चतरा बजारबाट उत्तर र धरान बजारबाट पश्चिम उत्तर उक्लिएपछि पुगिने बराह क्षेत्र नगरको पहाडी क्षेत्रमा रहेको सूर्यकुण्ड पछिल्लो समय हाइकिङ, ट्रेकिङ लगायत पर्यटकीय स्थलको गन्तव्य बन्दै गएको छ। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको सूर्यकुण्ड पहाडी र ग्रामीण वातावरणमा मजाले रमाउन सकिने स्थानको रूपमा समेत परिचित बन्दै गएको हो। सूर्यकुण्डबाट देखिने सप्तकोशी नदी, कुकाहा खोला, चतरा बजार, हरियाली डाँडा, पाखा छराको मनोरम दृश्यले धेरैको मन लुभ्याउँदै आएको छ। पछिल्लो समय सूर्यकुण्ड सुनसरी, सप्तरी, मोरङ र झापाका आन्तरिक पर्यटकको राम्रो गन्तव्य बन्दै गइरहेको छ। तराईको गर्मी छल्न छोटो दूरीमै पुग्न सकिने सूर्यकुण्डमा धरान, चतरा, झुम्का, इटहरी लगायतका स्थानबाट ठूलो सङ्ख्यामा आन्तरिक पर्यटक पुग्ने गरेका छन्। यस क्षेत्रमा छिनमै लाग्ने कुहिरो र बादल तथा छिनमै खुल्ने पर्यावरणले पर्यटकलाई आकर्षित गरिरहेको हुन्छ। धनकुटाको आहाले र धरानको विष्णु पादुकासँग जोडिएको बराह क्षेत्र नगरपालिका 1मा अवस्थित सूर्यकुण्ड साना भ्यान, अटो र मोटरसाइकलबाट सहज रूपमा पुग्न सकिन्छ। तत्कालीन समयमा कोचे राज्य र विजयपुर राज्य अन्तर्गत पर्ने सूर्यकुण्ड धार्मिक, सांस्कृतिक, ऐतिहासिक मात्र नभई साहित्यिक हिसाबले पनि उत्तिकै लोकप्रिय मानिन्छ। मुकुन्द सेन राजाले आक्रमण गरेपछि सेन वंशीय राजाहरूले सूर्यकुण्ड क्षेत्रमा राज्य चलाएको स्थानीय कवि प्रहलाद पहरेदार बताउनुहुन्छ। उहाँका अनुसार धार्मिक दृष्टिले कुण्ड रहेको र धार्मिक मत अनुसार देवता र अप्सरा स्नान गर्न क्रीडा स्थलको रूपमा रहेको भनेर उल्लेख गरिएको सूर्यकुण्ड प्राकृतिक मनोरम विचरणका लागि उपयुक्त स्थलको रूपमा लिइन्छ। सूर्यकुण्डमा किराँत जातिको कला, संस्कृति, जीवनशैलीले पुर्ख्यौली परम्परालाई जीवन्त रूपमा देख्न पाइन्छ। उधौली उभ्यौली पर्वमा यहाँ लाग्ने मेलाले सूर्यकुण्डमा रौनकता थप्ने गरेको छ। प्राकृतिक सुन्दरतासँगै सूर्यकुण्ड ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपले पनि महत्त्वपूर्ण मानिन्छ। सो स्थानमा राणा प्रधानमन्त्री जङ्गबहादुरले रोपेको पिपलको रुख आदि बराह सूर्यकुण्ड, भवानी थान, गुप्तेश्वर मन्दिर ऐतिहासिक र धार्मिक महत्त्वका स्थलहरू रहेका छन्। सूर्यकुण्ड क्षेत्र सौन्दर्य, धार्मिक, ऐतिहासिक तथा कृषिको उर्वर भूमिको रूपमा समेत सम्भावना बोकेको क्षेत्र हो। तराईबाट छोटो दूरीमा रहेको सूर्यकुण्ड पुग्दा चिसो मौसम, अर्ग्यानिक ठाउँ र वातावरणको कारण धेरैको आकर्षकको केन्द्र बनेको छ। धार्मिक रूपमा पनि देवी देवता सूर्यकुण्ड स्नान गर्न आउने मान्यता रहेको छ। आदि बराहको मन्दिर, भवानी थान जस्ता धार्मिक स्थलले सूर्यकुण्डको महत्त्वलाई थप उजागर गरेको बताइन्छ। पर्यटनको प्रचुर सम्भावना बोकेको सूर्यकुण्डको थप विकासका लागि प्रचार प्रसारका साथै भौतिक विकासका काम हुनुपर्ने स्थानीयको भनाइ छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिकताका साथै भौगोलिक हिसाबले अत्यन्त उर्वर र फराकिलो सम्भावना बोकेको यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा विकास गर्दै प्रवर्धन गर्न सके यस क्षेत्रकै विकास हुनेमा दुई मत छैन। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रसिद्ध ढोरबाराही मन्दिरलाई धार्मिक गन्तव्य स्थलको रूपमा विकास गर्न पहल थालिएको। मनोकांक्षा पूरा हुने जनविश्वासका साथ ढोरबाराही मन्दिरको दर्शनका लागि भक्तजन जाने गरेका। ढोरबाराही मन्दिरलाई भगवान विष्णुको तेस्रो अवतारको रूपमा लिने गरिएको। हिमतखण्ड पुराणमा समेत चर्चा गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बाहु मूर्ति पाइने। खलङ्गा र बिजुबारमा पहिलो पटक भैरव नाच प्रदर्शन। तान्त्रिक विधिबाट नाचिने नाचमा काल भैरव, श्वेत भैरव र सेतो भैरवको फरक फरक मुकुट लगाएर विभिन्न भगवानको प्रतीकको रूपमा सात तालमा यो नाच नाचिने। भैरव नाचबारे स्थानीयलाई जानकारी दिन अर्घाखाँचीबाट यो नाच ल्याइएको। र बराह क्षेत्र नगरको पहाडी क्षेत्रमा रहेको सूर्यकुण्ड पछिल्लो समय हाइकिङ, ट्रेकिङ लगायत पर्यटकीय गन्तव्य बन्दै धार्मिक रूपमा पनि देवी देवता सूर्यकुण्ड स्नान गर्न आउने मान्यता। आदि बराहको मन्दिर, भवानी थान जस्ता धार्मिक स्थलले सूर्यकुण्डको महत्त्वलाई थप उजागर गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।